नेपालमा पनि अनौठा र विकृत अपराधहरू हुन थालेका छन्। विदेशी क्षेत्रमा भएका सोच्न पनि नसक्ने घटना यदाकदा मिडियामा आउँथे, तर नेपालकै राजधानी काठमाडौँमा विश्वास नै गर्न नसक्ने एक घटना भएको छ। काठमाडौँको कोटेश्वर क्षेत्रमा एक 39 वर्षीय पुरुषले सोच्नै नसक्ने अपराध गरे। उनले त्यस क्षेत्रका घरमा छिरेर युवतीहरूले सुकाएका भित्री वस्त्रमा वीर्य स्खलन गर्ने गर्दा रहेछन्। कोटेश्वरको पेरिस डाँडा क्षेत्रका उनी नजिकै बस्ने अन्जान युवतीहरू बस्ने घरका कोठा छेउमा सुटुक्क छिर्दा रहेछन्। झ्याल वा छतमा सुकाएका पेन्टी ब्राहरूमा आफ्नो वीर्य स्खलन गरेर छोड्ने रहेछन्। बारम्बार यस्तो देखिएपछि युवतीहरूले निगरानी गर्न थाले। हरेक दिन प्राय 6 बजेदेखि 8 बजेको हल्का अँध्यारोको समयमा उनी त्यहाँ पुग्ने रहेछन्। शनिबार उनी रङ्गी हात फेला परे। त्यो दिन नजिकैको अर्को घरबाट यतातर्फको घरमा छिरे र झ्यालमा सुकाएको युवतीको पेन्टीमा वीर्य स्खलन गर्न खोज्दै गर्दा पक्राउ परे। युवतीहरूले उनलाई पक्रिएर प्रहरीलाई बोलाएका थिए। प्रहरी प्रभाग कोटेश्वरको प्रहरी टोली पुगेर उनलाई नियन्त्रणमा लियो। अहिले उनी तिनकुने स्थित प्रहरी प्रभाग हिरासतमा छन्। प्रहरीले अभद्र, अपमानजन्य, अमानवीय व्यवहार सम्बन्धी कसुरको मुद्दा चलाउन खोजेको छ, तर यो यौनजन्य जघन्य अपराध हो। प्रहरीले गहिरो गरी अनुसन्धान गर्नुपर्छ। उक्त पुरुष मानव सेवा आश्रममा काम गर्ने भन्ने बुझिएको छ। यस्ता व्यक्तिले कसरी असहाय व्यक्तिको सेवा गर्छ, यो पनि प्रहरीको अनुसन्धानमा खोजिनुपर्छ। विषय यति मात्र होइन, युवतीहरूलाई थाहा भयो र पो पक्राउ पर्यो। अन्जान मानिसकोमा पनि छिरिरहेको छ भने ऊ अरू युवतीहरूकोमा पनि प्रवेश गरिरहेको हुन सक्छ। HIV AIDS जस्ता प्राणघातक रोगसँगै यौनजन्य अरू सरुवा रोग फैलाउने आपराधिक मनसाय पनि हुन सक्छ। प्रहरीले उसको सबै स्वास्थ्य र मानसिक अवस्था परीक्षण गर्न जरुरी छ। कानुनको अभावमा यौनजन्य कसुर नभई अभद्र व्यवहार सम्बन्धी कसुरको चार्ज गर्न खोजेको हो भने कानुनको दृष्टिमा अपराध गर्ने मनसाय जाँच्न सकिन्छ। त्यसरी हेर्दा उसले यौनजन्य कसुर नै गरेको हो भने यतातर्फ अनुसन्धान हुन जरुरी छ। मुलुकी अपराध संहिता 2074 को भाग 2 को फौजदारी कसुरहरू अन्तर्गत परिच्छेद 5 को सार्वजनिक हित, स्वास्थ्य सुरक्षा, सुविधा र नैतिकता विरुद्धका कसुरहरू सम्बन्धी कानुनी व्यवस्था गरिएको पाइन्छ, जसमध्ये दफा 118 मा अभद्र व्यवहार सम्बन्धी व्यवस्था रहेको छ। कसैले सार्वजनिक स्थान वा प्रवेश गर्न कानुनी अधिकार नभएको ठाउँमा प्रवेश गरी कसैलाई अभद्र व्यवहार गर्न वा सार्वजनिक स्थानमा महिला, बालबालिका वा शारीरिक रूपमा अशक्त व्यक्तिलाई हातपात वा हैरानी गर्न वा त्यस्तो उद्योग गर्न हुँदैन भनिएको छ। उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ भन्ने व्यवस्था रहेको छ। यदि यो व्यक्तिले संक्रामक रोग फैलाउन खोजेको रहेछ भने मुलुकी अपराध संहिता 2074 को भाग 5 अनुसार सजायको भागीदार हुनुपर्छ। दफा 104 मा संक्रामक रोग फैलाउन नहुने उल्लेख छ। उक्त दफाको उपदफा 1 मा कसैले कसैको ज्यानलाई खतरा पुर्याउन सक्ने कुनै किसिमको संक्रामक रोग फैलाउने वा फैलन सक्ने कुनै काम गर्न हुँदैन भनिएको छ। यस्तो कसुर गर्ने वा गराउने व्यक्तिलाई नियतपूर्वक वा जानी जानी गरेको भए 10 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिवाना, लापरवाहीपूर्वक गरेको भए 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना र हेलचक्राईपूर्वक गरेको भए 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। यसै गरी सोही भागमा मानव रोग प्रतिरोधक क्षमता उन्मुक्ति गर्ने जीवाणु HIV को रोग फैलाउन नहुने उल्लेख छ। कसैले आफ्नो वा अरू कसैको शरीरमा रोग प्रतिरोधक क्षमता उन्मुक्ति गर्ने जीवाणु HIV वा हेपाटाइटिस बी को जीवाणु रहेको थाहा पाउँदा पाउँदै कसैलाई त्यस्तो रोग सार्ने नियतले आफ्नो रगत दिन वा त्यस्तो व्यक्तिको रगत दिन लगाउन वा कुनै किसिमको पूर्व सावधानी नलिई कसैसँग यौन सम्पर्क कायम गर्न वा कुनै किसिमबाट आफ्नो वा त्यस्तो व्यक्तिको रगत, वीर्य, र्याल, थुक वा कुनै मानव अङ्ग अर्काको शरीरभित्र पठाउन हुँदैन। यस्तो कसुर गर्ने वा गराउने व्यक्तिलाई 10 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिवाना हुनेछ। तर यस्तो रोग सार्ने नियत नभई लापरवाही वा हेलचक्राईबाट सर्न गएको रहेछ भने 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुन्छ।